फेरि एकचोटि भनौँ है, बौद्ध महाचैत्यबाट बुद्ध सन्देश संसारभर भनेर हामीले नारा राखेका छौँ। यसको उद्देश्य भनेको के हो भन्दाखेरि हामीले कमसेकम पनि बौद्ध महाचैत्यलाई पनि संसारभरि फैलाउने र बुद्ध जयन्तीलाई पनि भव्य र सभ्य रूपमा चाहिँ मनाउने भन्ने चाहिँ हाम्रो लक्ष्यका अनुसार हामीले के गरेका छौँ भनेदेखि यो 2082 वैशाख 29 गते जुन 2569औ बुद्ध जयन्तीलाई चाहिँ भव्य रूपमा मनाउनको लागि भनेर हामीले चाहिँ मूल समारोह समिति समेत गठन गरिसकेको अवस्था छ। र त्यो मूल समारोह समितिले चाहिँ जम्मा 77वटा सङ्घ संस्थाहरूको यो संयोजनमा चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि यो बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। र यसलाई चाहिँ एकदम भव्य रूपमा मनाउनको लागि हामीले के गर्ने भन्ने बारेमा चाहिँ हामीले के के कुरा गरेका छौँ भन्दाखेरि चाहिँ यसमा हामीले योजना बनाएको के छ भन्दाखेरि प्रमुख अतिथिको रूपमा बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू रहनुहुनेछ भनेदेखि संसारको एक मात्रै जीवित निधिपति तेर्तोन नामखा रिम्पोचेज्यूलाई बोलाएर उहाँलाई चाहिँ उहाँको दर्शन गराउने, त्यस्तै गरेर क्याब्जे जटुल रिम्पोचेलाई पनि बोलाएर दर्शन गराउने र अभिषेकको कार्यक्रम समेत, आयु अभिषेकको कार्यक्रम समेत राखेका छौँ भनेदेखि अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहोला भनेदेखि भगवान बुद्धको अस्थि धातुलाई पनि दर्शनको लागि राख्ने हामीले चाहिँ कार्यक्रम राखेका छौँ। यो सबै कार्यक्रम कसरी हुन्छ र यो कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा चाहिँ हाम्रो चाहिँ पहिलो जुन 29 गते चाहिँ बिहान हामी कहाँ भेला हुने भन्दाखेरि महाकाल चौरमा चाहिँ भेला हुने, महाकाल चौरमा भेला हुने र त्यसमा चाहिँ यो त्रिसंयोगको दिन भएको हुनाले जन्म, बोधिज्ञान प्राप्ति र महापरिनिर्वाण तिनटैलाई चाहिँ सङ्केत गर्ने खालको तिनटै प्रतिमाहरू राखेर हामी चाहिँ रथारोहण गर्छौँ। त्यो गाडीमा राखेर साजसज्जासहित अगाडि बढ्छ र त्यस पछाडि भने हाम्रो लामा गुरुहरू हजारजना भिक्षुहरू त्यसको पछाडि रहनुहुन्छ र त्यस पछाडि चाहिँ हाम्रो प्रहरी, नेपाल प्रहरीको ब्यान्ड, नेपाली पञ्चेबाजा, डम्फु, धिमे लगायतको बाजागाजासहित अरू चाहिँ हाम्रो के हुन्छ भने विभिन्न आआफ्नो वेशभूषामा, परम्परागत वेशभूषामा सजिएका सबै मानिसहरू, महानुभावहरू चाहिँ, सङ्घ संस्थाका महानुभावहरू चाहिँ पछाडि हामी शान्ति र्याली निकाल्छौँ। यो शान्ति र्याली चाहिँ महाकाल चौकबाट सुरु भएर हाम्रो चाहिँ तिनचुले हुँदै, फुलबारी हुँदै बौद्ध महाचैत्यको परिक्रमा गरेर हायत ग्राउन्डमा गएर चाहिँ हामी त्यहाँ भेला हुन्छौँ र हाम्रो औपचारिक कार्यक्रम त्यहाँ सुरु हुनेछ। र औपचारिक कार्यक्रम सुरु हुँदा यो हामी त्यसलाई चाहिँ दुई भागमा विभाजन गरेका छौँ। पहिलो औपचारिक कार्यक्रममा चाहिँ त्यहाँनिर प्रमुख अतिथिज्यूहरू लगायतका अतिथिज्यूहरूलाई राखेर त्यहाँनिर चाहिँ हामीले अलिकति बुद्ध प्रवचन गराउने र सन्देशहरू, उहाँहरूको आफ्नो चाहिँ शुभकामना सन्देशहरू उहाँहरूले दिनुहुनेछ भन्दाखेरि दोस्रोमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यहाँ क्याब्जे जटुल रिम्पोचेले चाहिँ आयु अभिषेक समेत दिनुहुनेछ। त्यसकारण यो चाहिँ एउटा प्याकेजको रूपमा हामीले तयार गरेका छौँ र यसले चाहिँ हामीले सन्देश दिन खोजेको कुरा के हो भन्दाखेरि बौद्धनाथ क्षेत्र विकास समितिले वास्तवमा बुद्ध जयन्तीलाई साँच्चै नेपालको एउटा गर्वको विषय र संसारकै गर्वको विषयलाई संसारभर फैलाउने हाम्रो ध्येय अनुसार यसलाई चाहिँ अगाडि बढाउने र यहाँहरूको चाहिँ यसमा धेरै ठुलो हात रहने हुँदाखेरि यहाँहरूलाई हामीले आमन्त्रण गरेका हौँ। त्यो भएको हुनाले अब यसमा चाहिँ हामीले के गरेका छौँ भन्नु होला भनेदेखि यसमा हामीले उपसमितिहरू गठन गरेका छौँ। यसमा उपसमिति गठन गर्दाखेरि चाहिँ त्यसमा स्वयंसेवक र र्याली व्यवस्थापन भनेर एउटा उपसमिति गठन गरेका छौँ। त्यसमा चाहिँ संयोजक पनि तोकेका छौँ। त्यस्तै गरेर सरसफाइको लागि, किनभने त्यो कामहरू गर्दाखेरि फोहोर हुनसक्छ, त्यसलाई चाहिँ एकदमै राम्रो बनाउनको लागि र त्यसमा कुनै फोहोर नबसोस् भन्नेको लागि चाहिँ हामीले सरसफाइको लागि पनि एउटा समिति गठन गरेका छौँ। त्यस्तै गरेर बुद्ध पूर्णिमाको दिन परेको हुनाले त्यहाँ पूजापाठ पनि हुनुपर्छ भन्ने ध्येयका साथ चाहिँ पूजापाठको व्यवस्था पनि गरेका छौँ। त्यसलाई चाहिँ नेपाल बौद्ध महासङ्घले जिम्मा लिएको अवस्था छ। त्यस्तै गरेर मञ्च व्यवस्थापन भन्ने, अतिथि सत्कार भन्ने र खाना तथा जलपान, त्यस्तै गरेर सजावट, त्यस्तै गरेर शान्ति सुरक्षालाई चाहिँ नेपाल प्रहरीले गर्ने र त्यसमा चाहिँ अरू हाम्रो स्वयंसेवकहरूले चाहिँ साथ दिने भन्ने छ। र ट्राफिक व्यवस्थापनको लागि पनि ट्राफिक प्रहरी बौद्धले चाहिँ हामीलाई संयोजन गर्ने र यो प्रचार प्रसार चाहिँ हाम्रै जिम्मामा हामीले राखेर यसरी चाहिँ उपसमिति गठन गरेर पनि यो बुद्ध जयन्तीलाई 2569औँ बुद्ध जयन्तीलाई एकदम भव्यताका साथ मनाउने भनेर चाहिँ हामीले निदो गरेर यहाँहरूलाई हामीले निमन्त्रणा गरेका हौँ। हजुरहरूको केही छ भने मेरो त कुरो सकियो।
एउटा कुरा सोध्न मन लाग्यो।
हजुर,
हुन त यो सबैमा भ्रम छ कि छैन थाहा छैन। हामी 2569औँ बुद्ध जयन्ती भनेर मनाइराखेका छौँ। जयन्ती शब्दले चाहिँ यो भगवान् बुद्धको जन्म भएको देशमा 2649औँ मनाइनु पर्ने हो कि जस्तो मलाई लाग्छ। यहाँहरूको के छ यो समितिको?
बडो अहिलेको जल्दो बल्दो प्रश्न जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। अहिले संसदमा पनि उठेको कुरा हो। यसलाई वास्तवमा तत्कालीन समयमा राहुल साङ्कृत्यायन सहितको एउटा टोलीले चाहिँ त्यसरी स्थापित गरेको हो। अब पक्कै पनि फेरि पनि त्यस्तै खालको एउटा भनौँ न समिति गठन होला र त्यसको निर्क्यौल होला। अहिले हामीले ठ्याक्कै यही भनिहाल्ने अवस्था पनि छैन। त्यसकारण त्यो भइसकेपछि पक्कै त्यो गठन होला, किनभने संसदमा उठिसकेको प्रश्न हो यो। मैले भनिरहनुभन्दा पनि, हामीले भनिरहनुभन्दा पनि त्यतिखेर पक्कै पनि निस्किन्छ। अब धेरै लाग्दैन होला, अर्को पटकको बुद्ध जयन्ती हामी कुन हौ भनेर चाहिँ हामी मजासँग भन्न सक्छौँ।
जसरी बुद्ध सम्वत 2569औँ नै हो, हामी महापरिनिर्वाण पछिका दिनहरूलाई लिएर 2569औँ बुद्ध सम्वत भनिरहेछौँ। यो अन्य बौद्ध देशहरूमा पनि यही सम्वत चलेको छ। तर जन्म जयन्ती मनाउन चाहिँ यो बुद्ध जन्मस्थल नेपाललाई अधिकार छ जस्तो हामीलाई लाग्छ। त्यसो भएर यहाँहरूको समितिले पहल गरोस्। धन्यवाद।
धन्यवाद, धन्यवाद। त्यसको लागि हामी पक्कै पनि यदि हामीले कुनै पनि प्रकारको आउटपुट दिनुपर्ने छ भने हामी पक्कै दिनेछौँ। अरू केही छ हजुरहरूको प्रश्न? होइन भने अध्यक्षज्यूले केही भन्नुहुन्छ? गते 25 र 26 गते चाहिँ यो के ब्ल्याङ्केट बौद्धमा चाहिँ नेपाल प्रहरी र खेलाडीहरूलाई ध्यान गराउने त्यो बुद्ध जयन्तीको कार्यक्रममा त्यो पनि राखेका छौँ, ध्यान गराउने भनेर त्यो पनि राखेका छौँ। भनेदेखि 27 गतेको दिन चाहिँ यो हाम्रो चाहिँ साहित्य सदन नेपालको प्रेक्षालयमा त्यहाँ चाहिँ
विशेष प्रवचन र कवि गोष्ठी।
विशेष प्रवचन र कवि गोष्ठी समेत राखिएको छ। त्यो चाहिँ बिहान 7:30 बजीदेखि सुरु भएर 12 बजीसम्म रहनेछ कवि गोष्ठी। यहाँहरूलाई पनि ती कार्यक्रमहरू पनि यहाँहरूलाई स्वागत भन्न चाहन्छु।